खै दसैँ पनि आयो, आकाश पनि अँध्यारो छ। यो पालिको दसैँ त झरी दसैँ पो हुन्छ कि क्या हो कान्छी है। अब दसैँमा टिका पनि कसलाई पो लगाइदिनु र? एउटा भएको छोरो पनि पल्टनमा छ, त्यो आउँछ कि आउँदैन, छुट्टी पाए कि पाएन, कि आउँदैछ कि? त्यो तल माझ गरे कान्छाको छोरीसँग बिहे गराउनु पर्ने, कमसेकम मग्नी त गरेर राख्नु पर्ने थियो। खै मान्छे आइपुग्दैन खै।
सुन्नुहोस्, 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 हाम्रो वीर सिपाहीले गीता दोमङ अनि बाइबलको कसम खाएका छन्। कमान्डरको हुकुम मुताबिक युद्ध लड्नका निमित्त पाकिस्तान रवाना भइसकेका छन्। काँधमाथि हतियार, गोली बारुद बोकी अघि बढिरहेका छन् तिनी। जस्तै आँधीबेरी आए पनि, भोकाए पनि, तिर्खाए पनि पछाडि फर्किने छैनन् तिनी। समय पनि कस्तो निष्ठुरी, युद्धकै कारणले डिजेल अनि पेट्रोल बन्द भइदियो सारा संसारभरि। कमान्डर भन्नुहुन्छ, युद्धमा पुग्नै पर्छ हामी, पैदल यात्रा गरेरै भए पनि, पैदल यात्रा गरेरै भए पनि। बेलुकाको घाम डुब्दा नडुब्दै खबर आउन थाल्छन्, महानन्दबाट डुङ्गाको सहारा लिएर सुटुक्कै पाकिस्तान छिर्नेछन्। एक मुठी चामल कुटुक्क टोकी, एक घुट्की पानी घुटुक्क निलेछन्। बिहानीको 2 बज्दा नबज्दै महानन्दबाट डुङ्गाको सहारा लिएर श्रीलङ्का हुँदै पाकिस्तान छिर्नेछन्, पाकिस्तान छिर्नेछन्।
भारत माता की, भारत माता की, भारत माता की।
लग रहा कुछ बॉर्डर पे हलचल हो रहा है क्या? जाके थोड़ा कुछ दिखाई दिया? कुछ दिखाई दिया? जनाब, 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 कोई बॉर्डर पे आ रहा है जनाब।
चारो बन्यो चारो, ब्याकअप पठाइदिनुपर्छ। Over and out.
रातभरिको अनिन्दो निन्द्रा, बिहानीको मिरमिरे घाम सँगसँगै दुश्मन पाकिस्तानले युद्धको हमला बोलिदियो। बुटुङटुङ बुटुङटुङ गोलीको आवाज चारैतिर गुन्जन थाल्यो। हाम्रा परिपक्व सिपाहीमा पनि के कमी, ठाउँको ठाउँ भुइँको भुइँ ढालिदिए। एक गरी दुई गरी दुश्मन भए भुइँभरि। गोली र बारुदले मात्रै कहाँ हो र, राइफलको बटले पनि हानिदिए, छातीभरि ठोकिदिए छातीभरि। शोक सलामी भएपछि युद्धभूमिबाट रिस र क्रोधले आक्रोश हुँदै सिपाहीहरू अगाडि बढ्दै गए, बढ्दै गए। अगाडि आइपरेका सम्पूर्ण प्राणीलाई टुक्रा टुक्रा पारी युद्धभूमिमा लडाइदिए, युद्धभूमिमा लडाइदिए।
नारायण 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 नारायण। घरमा को हुनुहुन्छ होला?
होइन, को हो नि?
यो गुर्बे साइलाको घर हो हजुर?
अँ हो।
खबर थियो हजुर, गुर्बे साइला कहाँ गयो होला?
खै के खबर थियो नि? होइन, बिहान बिहानै के हो यस्तो? गुर्बे उता पल्टनमा छ, उतै गएर भेट जा, जा उता। बिहान बिहानै फटाहरू।
राम्रो भन्दा पनि हुँदैन, कराएर पो पठाउँछ हौ, कस्तो खालको मान्छे हौ। नारायण नारायण। हजुर, तपाईँलाई खोजेको 6 महिना भइसक्यो हजुर। हजुर, म नारद मुनि शर्मा, तपाईँलाई खोज्दा खोज्दा म रक्सी पिउन थालेँ हजुर। मेरो सन्देश छ, लडाइँ बन्द गर, लडाइँ बन्द गर, लडाइँ बन्द गर, लडाइँ बन्द गर, बन्द गर, बन्द गर।
ए मानव, कुनै पनि कुरा युद्धले जित्दैन। हरेक कुरा युद्धले मात्रै होइन, माया र प्रेमले पनि युद्ध जित्न सकिन्छ। हे मानव, लडाइँ हिंसा बन्द गर, लडाइँ हिंसा बन्द गर मानव।
तहस नहस भएको युद्धभूमि मरुभूमि तुल्य भइसकेको थियो। हजारौं हजारौं मानिसको ज्यान गइसकेको थियो। तहस नहस भएको युद्धभूमिमा चित्रगुप्त र यमराज स्वयंको प्रवेश हुन्छ अनि ठुलो हाँसोमा हाँस्दै भन्नुहुन्छ, हे मानव, हे मनुष्य, अहिंसा परम धर्मको अर्थ बुझ्ने गर, लडाई हिंसा बन्द गर। मानिस सबै एकै हुन्, मारे मर्छन्, काटे खुनाउँछन्, स्वर्गमा ठाउँ छैन, बाँचुन्जेल हाँसखेल गर, नर्कमा भयो ठेला र ठेला, त्यसैले मानव लडाई हिंसा बन्द गर भन्दै यमराज र चित्रगुप्तको युद्ध भूमिबाट विलीन हुन्छ, विलीन हुन्छ।
पानी पर्ला जस्तो छ त।
होइन, यो लडाइँ अझै कति लड्नु पर्ने हो?
लडाइँको मैदानमा उत्रेपछि जहाँसम्म पुगिन्छ लड्ने हो।
अनि घर नफर्किने? अनि साँच्ची घरमा को को हुनुहुन्छ नि?
घरमा मेरो बुढी आमा र बाबा हुनुहुन्छ। यसपालि त छुट्टीमा छोरा फर्केर आउँछ भनेर बाउ र आमा कुरिरहेको होला। मैले मेरो बाबुलाई माया गरेर मनपर्ने ढाका र टोपी अनि आमालाई पश्चिमा साल किनेर यो दसैँको लागि कोसेली भनेर बक्सामा राखेको थिएँ।
अनि तपाईँले त आफ्नो आमालाई आफ्नो बाबालाई साह्रो माया गर्दो रहेछ नि।
माया मात्र होइन नि, यो त सबै छोराहरूको कर्तव्य र जिम्मेवारी हो नि। अनि तपाईँको घरमा को को छ?
मेरो घरमा आमा भाइ बहिनीहरू छन्। खै यसपालि दसैँमा एउटा दामी बाइक किनेर म गर्लफ्रेन्डलाई राखेर सिलगढी घुमाउनु पर्ने।
हेलो हेलो, बेबी कहाँ हुनुहुन्छ हौ? नयाँ बाइक किनेर ल्याएको छु स्ट्यान्ड। अलिक घरदेखि यता हावागढमा हो त, म लिनु आउँदैछु।
यार, जिन्दगीको केही भरोसा छैन है। हामी दुईजना मर्ने हो कि बाँच्ने हो केही भन्न सकिँदैन। तर मलाई त अलिकति पनि गुनासो छैन, किनभने मैले मेरो आमाबाबुलाई छुट्टीमा जाँदा कहिले कहिले छोराको कर्तव्य पुरा गर्दै धेरै सेवा गरेको छु। सायद म यो युद्धबाट बाँचेर गएको छु भने अझै सेवा गर्नु तयार छु। खै
मैले त यस्तो सेवा गर्ने कुराहरू कहिले सोचिनँ। अब यस लडाईँको मैदानबाट म मरिहालेँ भने मैले त मेरो आमाको सेवा गर्ने मौका गुमाउन रहेछु नि।
मैले किन सोच्न सकिनँ रहेछु? मैले यस्तो कुरोहरू किन पहिला सोचेन रहेछु? मलाई आज आफूलाई एकदमै सानो महसुस भयो। मैले किन बुझ्न सकिनँ रहेछु यस्तो कुराहरू? मैले किन सम्झिन सकेन रहेछु यस्तो?
आमा, आमा, मलाई आज किन यति साह्रो घुटन भइरहेछ? मैले किन बुझ्न सकिनँ रे? मलाई माफ गरिदिनुहोस् आमा। मैले तपाईँको सेवा गर्न सकिनँ आमा, मलाई माफ गरिदिनुहोस्। मलाई धिक्कार छ, धिक्कार छ मलाई। मैले छोराको कर्तव्यलाई कहिले पुरा गर्न सकिनँ। आज म कस्तो अभागी रहेछु। मलाई चित्त आज मेरो चेत खोल्यो, त्यो पनि लडाईँको मैदानमा। म यस लडाईँको मैदानबाट यदि घर फर्के भने तपाईँहरूको सेवामा म आजीवन बिताइदिनेछु। अनि यदि म यस मरुभूमिमा, यस लडाईँको मैदानमा म मरिहालेछु भने म तपाईँहरूको सेवामा तपाईँकै कोखबाट जन्म लिएर फेरि तपाईँको सेवा गर्नेछु।
दामी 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 चिक्सहरू होइन, घाँसहरू दामी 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 छ, दामी दामी। म भनौँ, म भन्दिनँ, म भन्दिनँ, म भन्दै भन्दिनँ। ए ए टेन्ट होस्। ए को तपाईँहरू?
हामी त लडाइँ गर्दा गर्दै यहाँ आइपुगेछौँ।
तपाईँ पनि नेपाली हो?
हजुर। अनि तपाईँ पनि नेपाली?
हजुर नेपाली हो। कहाँबाट हो?
हामी त इन्डियाबाट।
इन्डियाबाट? बन्दुक पनि छ त साथमा त।
लडाइँको मैदानबाट आएको।
हेरौँ अलिक।
तहस नहस भएको युद्धभूमि मरुभूमि तुल्य भइसकेको थियो। कति सिपाहीहरूले आउँदै गरेको चाडबाड सोचेर घरमा बाबा आमालाई ढाकाको टोपी र हरियाको चोली ल्याइदिने सोचिरहनु भएको थियो भने कति सिपाहीले आफ्नो गर्लफ्रेन्डलाई नयाँ बाइक किनेर चरेर घुमाउने सोचमा उहाँहरू युद्धभूमिमा लटपटिरहनु भएको थियो। तहस नहस भएको युद्धभूमिबाट सिपाहीहरू अघि बढ्दै गए, बढ्दै गए, बढ्दै जाँदा दुई चारजना सिपाही थाहै नभई चाइना पुगेछन्। चाइनामा तैनात रहेका ड्युटी आर्मीले कडाप्पै पक्री हात खुट्टा बाँधी कट घरेटीमा लडाइदिएछन्। हे भगवान, यता चाडबाडले ठप्प छोपिसकेको छ, उता अविरल आँसुको धारा बगिरहेको होला। कस्तो सजाय पाउने हुन्? न त पाउने हुन् उम्र कैदको सजाय, न त पाउने हुन् फाँसीको सजाय। यस्तो खबर ती परिवारले सुन्दा आँखाबाट चाडबाडको मुखमा अविरल आँसुको धारा कसरी बग्दो होला कठै, कसरी बग्दो होला कठै। हे भगवान, बचाएर फर्काइदेऊ हे भगवान, बचाएर फर्काइदेऊ हे भगवान।
太阳出来哟，来没哟，我家有个没哟哟一，小斑鸠来没哟一哟，吱吱斑鸠没哟，
红丢丢
बाहिर निक्ल। उडा उडा।
西草这哦，
एन्जो एन्जो
エンド
एन्जो।
西广花马小。
खाना खायो?
खाएको छैन।
न।
你想红红就想吧。啊，你说哈。 동치호 안기 호주로 하 초루 동치호回家阿弟ho啊，那时候就话。
नाम के हो? नाम? गोर्बे साइला, गोर्बे।
गोर्बे ला हो।
अँ।
동생?
तिम्रो चाहिँ?
बिरे।
बिरे।
बिरे। रेगुरा हा। बिरे हो। 동생 हो तिम्रो हो। छैन। थुजो। 일호। 동생 हो। 我就是好吧，你错吗？没搞错了，东北红，很早哈我这么，啊，中华吧哈，노래호，当这么，回家哈，回走，回家哈，哇哇，都哈，这种。 메딘 세나 세나 메딘都是哈，阿鲁都走吧，都啊走好吧呀，都菜吧，当过来了哈，我里走走吧就好。
तिमीहरूलाई नि अन्ताक्षरी खेल्यो भने मात्रै ज्यान बक्सिस गर्छ अरे हो।
खेल्ने हो?
हामी तयार छौँ।
खजिबे दे
当这么
सुरु।
जिन्दगीको के छ र आशा, यो त सानो खिलौना हो। दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाई छ।
छबाट सुरु, छबाट
छपनीले छान खा गदकीले हान, जाडैको निगारैले लाग्यो मलाई बान। न न
न रे इमे न न न न।
नरे 那几种嘛嘞，多少来些多，除了中国一嘿，都这个哈。
क कबाट
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु।
ट टबाट सुरु।
तारीफ करूं क्या तुझसे।
करे करे।
कोरे公主把的来，中国了囊हिला चाला सुले
छबाट सुरु गरिहालौँ।
छकछके रेलैले टिटिट गर्ने मोटर, हुरुरु उड्ने हवाई जहाज भटट भटभटे।
टबाट
तम्मा तम्मा लोगे, तम्मा तम्मा लोगे तम्मा।
म रे म म
ओरे रोदी भ आइसे चला श्यामा रोसो चला
के खेलेको अन्त? अल्छी लागेर खेल्नु, अल्छी लाग्यो भन्दैछ त।
होसे भ थोडा दिथे व
थोदै जाऊ रे तिमीलाई।
माफ गरिदिनुहोस् ल।
도제 뭐 밀로 밀로 동자하 도제 호 이다 호바이 진짜 뭐 하하하하 이 소모 호 저로 봐.
यताबाट जाँदा सुली चेप्ने, यताबाट जाँदा सुली चेप्ने।
हामी अब गाउँ पुग्ने भयो।
जस्तो कर्म त्यस्तै फल। युद्धमा गएका सिपाहीले देखाइदिए हिम्मत, ताकत र एकताको बल। आफू भलो त जगतै भलो, त्यसैले सत्कर्म गर, कहिले नगर कुभलो। कहिले सक्नु ठुलो छ काम भनी मान्दै नमान्नु डर। हेर हिँडिरहेका कमिला पनि पुग्छन् हजारौं हजारौं पर। 14 वर्ष वनवास बसी श्रीराम फर्की आएका थिए अयोध्या। पाकिस्तान युद्धमा गएका सिपाहीहरू विजय भएर फर्की आए घर, फर्की आए घर। घरमा पर्खिरहेका होला ती वृद्ध बाबा आमा, बुढाबुढी, छोरा र छोरीले। यता गाउँ बस्ती सहर बजारमा गुन्जन थाल्यो, आयो रमाइलो बडा दसैँ अनि देउसी र भैली, देउसी र भैली। त्यसैले हामी पनि सबै मिली एकछिन खेलौँ यो रमाइलो झिलिमिली देउसी अनि भैली, देउसी अनि भैली। आहै हे मेरा देउसे, है देउसुरे भन, है स्वर मिलाइकन, है भन न भन, हे कटुसको दाना, है देउसुरे भन, है स्वर मिलाइकन, है भन न भन, है झिलिमिली झिलिमिली, है के कोमा झिलिमिली, है हेर्दामा ल्याउँदा, है बत्तीको झिलिमिली, है फुलको झिलिमिली, है के फुल भन्दा, है सयमा पत्री, है मखमा भली, है गोदामा भरी, है फुलको झिलिमिली, है फुलको झिलिमिली। ल है त यो पालिको चाडबाड पनि यस्तै भयो। कालले साँचे दैवले बचाएछन् भने फेरि पनि हजुरहरूको गाउँघरमा यसरी नै देउसी भैली खेल्दै आउने भन्दै हजुरहरूबाट उजेल हुन चाहन्छौँ। भारत माता की, भारत माता की। हवस् त, धन्यवाद।